सर्वोच्च अदालतको आदेश विरुद्ध नागरिकता विहीनको भीषण प्रदर्शन। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त कोही अमेरिका कोही भारतमा। सदनमा प्रतिपक्षी दलको व्यङ्ग्य एयर रुट ल्याउन नसकेर प्रधानमन्त्री प्रचण्डले भैँसी ल्याएर आउनुभयो। सत्तारूढ दल गठबन्धन टिकाइराख्न प्रचण्डलाई मोदीको आशीर्वाद। नागरिकता ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। सांसदमा हंगामा, सडकमा विरोध। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार यी 12 जना कोही भारतमा कोही त अमेरिका किन गए त्यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरण आज पनि थुन्सेक बहस हुने। इजलासमा सरकारी वकिल चितवनबाट गिरोहका सदस्यले सरकारी गाडीमा 2 बोरा पैसा ल्याएछन्। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। संशोधित नागरिकता ऐनबारे सर्वोच्च अदालतले जेठ 26 मा दुवै पक्षको बहस सुन्ने। तत्काल नागरिकता नबन्ने भएपछि जनकपुर लगायतमा भीषण आन्दोलन। नागरिकता विधेयकमा एमालेको दोहोरो राजनीतिक महाभियोग लगाउने सम्म चेतावनी। र शरणार्थी प्रकरणमा थुन्सेक बहस, सरकारी वकिलले 3 दिन तर्क गर्ने। नक्कली शरणार्थी प्रकरणमा जेठ 31 भित्र थुन्सेक बहस सकाइने। आइतबार भएको स्थगित संघीय सदनका दुवै संसदको बैठक आज हुँदै खासखुस गर्दै दिनभर आफै विरुद्धको बहस सुन्दै बालकृष्ण खाँड र टोपबहादुर रायमाझी संविधान र भूमिको रक्षापछि मात्रै सांसदको गतिरोध हट्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नागरिकता ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएसँगै सांसदमा हंगामा मचिएको छ, सडकमा विरोध मचिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट 2 दिन अघि प्रमाणीकरण भएको नागरिकता विधेयक ऐन तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले ऐन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिन नपर्ने भए के कति आधार र कारणबाट अन्तरिम आदेश दिनु नपर्ने हो, सो सम्बन्धमा कारण देखा आदेश जारी गर्दै छलफलका लागि बोलाएको छ। अघिल्लो प्रतिनिधि सभाबाट सिफारिस भई तत्काल राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण अस्वीकार गरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। तर उक्त प्रमाणीकरण संविधान विपरीत रहेको भन्दै वरिष्ठ अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। संसदमा यसको लागि हंगामा मचिएको छ। प्रतिपक्षले बैठक नै रोकिदिएका छन्। नेकपा एमाले सहित 3 प्रतिपक्षी दलले गरेको अवरोधका कारण प्रतिनिधि सभा बैठक सोमबारसम्मका लागि स्थगित भएको छ भने आइतबारको बैठक सुरुमा 1 घण्टाका लागि स्थगित गरिएको थियो। तर त्यसपछि पनि प्रतिपक्षले बैठक सञ्चालन हुन नदिएपछि सूचना टाँस गरेर सोमबारसम्मका लागि बैठक सारिएको हो। आइतबार 11 बजेपछि बसेको बैठकमा विपक्षी दलहरू नेकपा एमाले, रासपा र राप्रपाका सांसदहरूले निष्क्रिय नागरिकता विधेयक प्रमाणीकरण गरेर असंवैधानिक काम गरेको, प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा विवादास्पद गरेको विवादास्पद अभिव्यक्ति दिएको लगायतका आरोप लागेका छन्। अदालतको फैसलाको पूर्ण पाठ नआउँदै कैदीलाई आम माफी दिने विषयमा समेत विरोध जनाउँदै बैठक नै अवरुद्ध गरेका छन्। प्रमाणीकरण भएको विधेयक रद्द गर्नुपर्ने, सांसदमा प्रधानमन्त्री प्रचण्डले माफी माग्नुपर्ने र जवाब दिनुपर्ने माग गर्दै सांसदमा नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले बैठक आजको लागि सम्म स्थगित गरेका छन्। यता केपी शर्मा ओलीले संसद चल्नै नदिने घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र देशहितको रक्षापछि मात्रै सांसदमा भएको अवरोध हट्ने बताएका हुन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठक अवरोधपछि सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्।
दर्शकबिन, यसैबीच यता भने नागरिकता विधेयक विरुद्ध देशका विभिन्न स्थानहरूमा आन्दोलन भएको छ। कतै सरकार विरुद्ध त कतै अदालत विरुद्ध पनि आन्दोलन भएको छ। नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयक प्रमाणीकरण भएकोमा विरोध जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार पार्टीका सङ्गठनका नेता कार्यकर्ताहरू भेला भई जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको र नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको भन्दै विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शन काठमाडौँको कोटेश्वरदेखि सांसद भवनसम्म भएको थियो। यसैबीच प्रदर्शनका क्रममा उनीहरूले नेपाली लेन्डुप दोर्जेहरू मुर्दाबाद, देशभक्त नेपाली एक हौँ, राष्ट्रघाती नागरिकता विधेयक प्रमाणीकरण खारेज गर लगायतका नाराहरू समेत गर्दै नारा लगाउँदै प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, यसैको ठिक विपरीत भने सर्वोच्च अदालतको आदेश विरुद्ध नागरिकता विहीनहरूले उता प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशका विरुद्ध विराटनगरमा प्रदर्शन भएको छ। केही दिन अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेको नयाँ नागरिकता सम्बन्धी कानुन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। उक्त ऐनमा जन्मसिद्ध नागरिकता, सन्तान तथा आमाको नामबाट नागरिकता पाउने व्यवस्था रहेको छ। आजै उक्त नागरिकता वितरण सुरु गरिएको थियो भने सर्वोच्च अदालतले नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न आदेश दिएपछि विराटनगरमा त्यस विरुद्ध प्रदर्शन भएको छ। नयाँ कानुन अनुसार झापामा हिजोदेखि नागरिकता वितरण सुरु भइसकेको थियो भने मोरङ र सुनसरी प्रशासनले नागरिकता वितरणका लागि तयारी गरिरहेको बताइएका थिए। यसैबीच सर्वोच्च अदालतको आदेशले आफूहरू थप पीडित हुने अवस्था सिर्जना भएको भन्दै 100को हाराहारीमा सडकमा ओर्लिएका युवाहरूले हिजो साँझ विराटनगरमा मसाल जुलुससहित प्रदर्शन गरेका हुन्। सडक समेत अवरोध गरेका उनीहरूले तत्कालै नागरिकता दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतको आदेशले आफूहरू थप पीडित बनेको समेत उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, नागरिकता विधेयक बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि थुनचेक बहस हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सोमप्रसाद नेउपानेको इजलासमा थुनचेक बहस हुने भएको छ। आइतबारबाट सरकारी वकिलको तर्फबाट न्यायाधीश महाधिवक्ता महेश खत्रीले बहस सुरु गरेका थिए। यसैबीच उनले यस प्रकरणमा 30 जना विरुद्ध लगाइएको अभियोगमा तत्काल प्राप्त प्रमाणका आधारमा अभियुक्तहरू दोषी देखिने भन्दै पूर्वपक्षका लागि थुनामा राख्न माग गरेका छन्। खत्रीको बहस सकिएसँगै अर्का सरकारी वकिल जनक घिमिरेले बहस सुरु गरेका थिए। घिमिरेले हिजो पनि बहस आज पनि बहस गर्ने भएका छन्। घिमिरेले बहस सकिएपछि आज 3 सरकारी वकिलले बहस गर्नेछन्। न्यायाधीश नेउपानेको इजलासले मंगलबारसम्म सरकारी वकिललाई बहस गर्ने समय तोकेको छ। सरकारी पक्षको बहस सकिएपछि जेठ 30 गतेसम्म पक्राउ परेका अभियुक्तका कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ भने 31 गते सरकारी वकिलको जवाफी बहस सकिएमा उक्त दिन नै थुनचेक आदेश आउनेछ। आदेशमा अभियुक्तहरूलाई पूर्वपक्षका लागि थुनामै राख्ने वा धरौटीमा छोड्ने भन्ने आदेश हुने बताइएको छ। दर्शकबिन, नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै विभिन्न व्यक्तिबाट रकम असुली गरी ठगी गरेको अभियोगमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जेठ 10 गते मुद्दा दायर गरेको थियो। 30 अभियुक्तहरूलाई ठगी, कृत्य, राष्ट्रहित विरुद्धको कसुर, सङ्गठित अपराध र एकीकृत कसुरको अभियोग लगाइएको छ। अभियुक्त बनाइएका 30 मध्ये 18 जना पक्राउ परिसकेका छन्, अझै 12 जना फरार रहेका छन्। दर्शकबिन, यसैबीच इजलासमा सरकारी वकिलले बयान दिँदै चितवनबाट गिरोहका सदस्यले सरकारी गाडीमा 2 बोरा पैसा ल्याएछन् भनेका छन्। शरणार्थी प्रकरणमा आइतबार दिनभर सरकारी वकिलले जायरवालाको तर्फबाट थुनचेक बहस गरेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेले सरकारी वकिललाई बहसका लागि मंगलबारसम्मको समयसीमा दिएका छन्। आइतबार काठमाडौँ जिल्ला अदालतका जिल्ला न्यायाधिवक्ता महेश खत्री र अर्का जिल्ला महाधिवक्ता जनक घिमिरेले बहस गरेका हुन्। जिल्ला न्यायाधिवक्ता महेश खत्रीले गृह मन्त्रालयको स्वामित्वमा भएको BAB 1405 नम्बरको निसान पेट्रोल जीपमा गिरोहले चितवनबाट 2 बोरा पैसा ल्याएको इजलासमा सुनाएका छन्। सन्देश शर्माले बायोमेट्रिक गराउन बोलाएर पीडितहरूसँग उठाएर 2 बोरा पैसा ल्याएको देखिन्छ, खत्रीले इजलासमा भनेका छन्। श्रीमान प्रहरीको वर्दीवाला चालकले सरकारी गाडी ल्याएर 2 बोरा पैसा ललितपुरको महालक्ष्मी स्थानमा लगेर झारेको भेटिएको समेत उनले बताएका छन्। खत्री लाई न्यायाधीशले सोधे, त्यहाँबाट पैसा त्यो कहाँ गयो? जिल्ला न्यायाधिवक्ता खत्रीले भने, त्यसपछि सो रकम सङ्गठित समूहमा गइहाल्यो नि श्रीमान भनेर बताएका छन्। दर्शकबिन, यसैबीच यता दाङ पुगेर रेशमलाल चौधरीले असली हत्याराहरूको खोजी नीति गर्न सहयोग पुर्याउने घोषणा गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरीले थारूहट प्रदेश कायम गर्ने आवाज फेरि बुलन्द पार्ने सङ्केत गरेका छन्। पहिचानको आन्दोलन अझै नसकिएको भन्दै उनले देशमा रहेका प्रदेशहरूको नाम पहिचानको नामबाट कायम गरिनुपर्ने आवाज उठाएका छन्। दाङको लमहीमा नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले अग्राधिकारको पक्षमा रहेको उल्लेख गरेका छन्। अहिले पनि लाग्छ तराईका थारूहटको नाममा थारूहट प्रदेश मात्रै लेखिदिनुस्, त्यो थारूहट प्रदेश लेखिएको संविधानभित्र धारा उपधाराभित्र कतै थारूको अधिकार नलेखिदिनुस् मात्रै थारूहट प्रदेश लेखेको नाममा यहाँका थारूहरूले हजारौं लाखौं सुँगुरको बलि एकै दिनमा दिन्छन् र खुसियाली सार्छन्, नेता रेशमलाल चौधरीले बताएका छन्।